यस्तै राम्री मम्मी हुनुहुन्छ होइन, मन पराउनेहरूले मसँग सम्पर्क
मन पराउनेहरूले, मन पराउनेहरूले
होइन कुरो त ममता दाइ, कुरो त गहिरो आयो है यहाँ। छोरीलाई सम्पर्क गर्नु होला,
होइन।
उहाँलाई सम्पर्क
मतलब
ड्याडी हुनलाई।
छोरीलाई
भन्नुभयो तपाईँलाई धेरै प्रस्ताव मरिजाला आउँदैन, पहिला आउँथ्यो होइन। त्यो टाइममा जुन बेला म दुःख गर्थेँ, ज्यामी काम गर्थेँ मेरो बुढा साथमा, अब अहिले पनि साथमा हुनुहुन्न, त्यो बेला झन् हुनुहुन्न, ए यो एकल नारी, त्यो बेला त्यो प्रस्ताव पनि अलिक गलत नेचरकै रहेछ। अब अहिले यस आफैले मैले केही गरिरहेको छु नि त, अब यसलाई टार्गेट त गर्नै सकिन्न भनेर हो कि बा के हो कुनै होइन, अब यसलाई श्रीमती बनाउन सकिन्न भनेर हो कि के हो, हत्ता पत्ता मरिजाला फुटे आँखाले हेर्दा त मरिजाला, हेर्दै हेर्दैन। अब आफूले यसलाई चाहिँ यतिको मान्छे भए चाहिँ मेरो जिन्दगी जान्थ्यो है भनेर अलिकति मनले कथा बुनो भने उसले टेर पुछार लगाइदिँदा निकै काम लाग्छ।
छोरी
छोरा योभन्दा सानो छोरा पनि छ, अनि यो तिनजना बच्चासहित मलाई एक्सेप्ट गर्ने हो भने तयार भएर बस्नुहोस्।
बिचरा मेरो मम्मीले अहिलेसम्म अब जस्तै हामीलाई यति मायाले पालेर राख्नुभयो, यति दुःख गर्नुभयो होइन, त्यही भएर पनि मम्मीलाई राम्रो केटा पाउनु भयो भने
बिहा गरिदिनुहुन्छ?
गर्नु भएर।
हुन्छ। तपाईँहरूको विशेष गरी मैले सुनेअनुसार तपाईँलाई त भर्खर भर्खरको केटाहरूले प्रस्ताव गर्छन् रे विवाहको भन्ने सुने
सबैभन्दा झुटो कुरा यो, एउटैले गर्दैन, मरिजाला एउटैले गर्दैन।
हो र? अनि तपाईँ त यति राम्री हुनुहुन्छ र पनि किन प्रस्ताव नगरेको होला?
अह होइन, यस्तो थियो कुन टाइममा भन्नुहुन्छ भने अहिले चाहिँ कसैले भन्दै नै हुन्थ्यो भन्दा नि भन्दैन है।
हाम्रो क्वेसनमा उ भयो अब।
ऊ टाइममा जुन कलाकार थिइनँ होइन, जुन टाइममा दुःख थियो त्यो टाइममा चाहिँ, त्यो टाइममा कस्तो टाइममा भन्नुहुन्छ भने छोरी त हाँसिन्, अनि ड्याडी खोज्दै, छोरीले ड्याडी खोज्दैछिन् क्या, त्यही भएर पनि हो त्यो, छोरीले ड्याडी खोजेर नि हो, होइन ड्याडी खोज्दैछिन् छोरीले पहिला।
होइन, तपाईँको कुराले छोरी हाँस्नुभयो है तपाईँको, उहाँले ड्याडीको कुरा, छोरीले ज्वाइँ खोज्ने बेलामा छोरीले ड्याडी खोज्ने। समीर भट्टको आगमनलाई चाहिँ दाइ कसरी लिनुहुन्छ
एकदम पोजिटिभ, म त एकदम पोजिटिभ, एकदम गुड लुक केटो, एकदम खतरा।
है?
हुन त हामीले नै हुर्काएको हो, हुर्काएको।
हो र?
समीर ट्यालेन्टेड केटा हो नि। अहिले विराज भट्टसँग मैले खुकुरी भन्ने फिल्म र दादागिरी काम गर्दा त ऊ त भर्खर 4-5 वर्षको त थियो समीर त। अनि समीर त हामीले नै हुर्काएको केटो हो, तर अहिले यति यति
यो अर्थले हेर्दै गर्दा त एक प्रकारले तपाईँ अङ्कलै पर्नुभयो त।
अङ्कलै हो नि, अङ्कलै अभियसली अङ्कलै हो नि। अनि समीर भट्टको अहिले गुड जुन लुक आएको छ नि बजारमा, त्यसले चाहिँ फाट्छ एकदम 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 भयङ्कर।
टिचर हेर्नुभयो, कस्तो लाग्यो दाइलाई टिचर?
अब विराज भट्टले बनाएको त नराम्रो हुने कुरै भएन, ऊ आफै एक्सन किङ भइहाल्यो। तर विराज भट्टको इन्ट्री भनेको नेपाली इन्डस्ट्रीले राम्रो हो।
विराज भट्टको छोरा
ए सरी, विराज भट्टको छोरा जुन समीरको इन्ट्री भनेको चाहिँ नेपाली चलचित्रको लागि चाहिँ एउटा पोजिटिभ
त अब भन्दा नि म सौता नै हो, जेठी हो रियालिटी जीवनमा पनि। अनि जति पनि अब दर्शकहरूले, अब हजुरको र मेरो फर्स्ट इन्ट्रोडक्सन हुँदैछ, अनि अब दर्शकले मलाई सबैभन्दा बढी चिन्ने माध्यम भनेकै इन्टरभ्यू हो। आजभन्दा केही वर्ष अगाडि हाम्रो घर झगडा नै, मेरो श्रीमान श्रीमतीको घर झगडा नै करोडौँ दर्शकले हेर्नुभयो। त्यस पछाडि चाहिँ त्योभन्दा पहिल्यै म त दसौँ वर्ष अगाडिदेखिबाट कलाकार क्षेत्रमा थिएँ, तर चिन्नलाई चाहिँ मलाई त्यो माध्यमबाट बढी चिनिदिनु भयो। र त्यो टाइमदेखिबाट अब मेरो श्रीमानले अर्को लिएर आए पछाडि चाहिँ मैले सौता बनाउन थालेको 5 वर्ष भयो
ले छान्ने हो भोलि। लुक गुड छ, राम्रो काम पनि गरे जस्तो लाग्छ। तर भोलि अब धेरै दिन बाँकी छैन नि त, तिनटै फिल्म चलोस् होइन। तर समीर भट्टको इन्ट्री नेपाली चलचित्रको इतिहासमा चाहिँ म चाहिँ पोजिटिभ लिन्छु।
एक्सन फिल्म आउनु ठिक हो कि होइन दाइ?
अनि त्यो चाहिँ कसो, म त एक्सन फिल्म लेखेरै आएको मान्छे, मैले सर्वाधिक एक्सन फिल्म नै लेखेको छु। मैले एक्सन फिल्म मैले जतिको त सायद अरू लेखेको छैन होला, जस्तै मैले लगभग लगभग 30-40वटा त एक्सन फिल्मै लेखेँ होइन, किनभने त्यतिखेर विराजहरू, निखिल राजमालहरू एक्सन नै हुन्थ्यो। यसको मतलब सोसियल फिल्म पनि लेखेको छु, जस्तै बुवामा जस्तो फिल्म पनि लेखेको छु, अजम्बरी नाता जस्तो पनि फिल्म लेखेको छु। त्यो तर त्यो बेलाको एक्सन र अहिलेको एक्सन चाहिँ के भने, अहिलेको एक्सन भने चाहिँ साउथबाट प्रेरित भयो कि हाम्रो पालामा त्यो थिएन। हामी त आफ्नो ढङ्गले लेख्थ्यौँ, आफ्नो ढङ्गले खिच्थ्यौँ, आफ्नो ढङ्गले कथा प्रस्तुत गर्थ्यौँ, दर्शकले हेरिदिन्थ्यो, माया गरिदिनुहुन्थ्यो। तर अहिले चाहिँ कस्तो भने साउथ फिल्म हाबी भयो नेपालमा। अनि साउथ फिल्मको अलिकति कलरबाट प्रेरित भएको भएर पनि नेपालीलाई के लाग्छ भने साउथ फिल्म जस्तै हेर्ने हो भने त साउथ फिल्मै हेरिन्छ नि, साउथ फिल्म जस्तै नेपाली किन हेर्ने, साउथ फिल्म नै हेर्नु छ भने त डाइरेक्ट साउथ फिल्म हेर्ने नि हामी भनेर पनि रिजेक्ट गरे जस्तो लाग्छ होइन। जसले पछिल्लो पटकको फिल्महरू त्यही हो। चलोस्, दसैँको तिनवटा फिल्म चलोस्, शुभकामना उहाँहरूलाई।
है। टार्गेट त जहाँ छ त्यहीँ हान्ने त हो नि, रित्तो बोटलाई कसैले झट्टाएर हान्दैन क्या, त्यहाँनिर यति फल्याएको छ त्यसलाई चाहिँ हान्नुपर्छ भन्छ, फलेकै फल झर्छ नि, त्यो हो।
बल्ल फल झर्छ नि।
त्यही कारणले गर्दाखेरि टार्गेट जहाँ छ त्यहीँ पानी उगाउन जाँदाखेरि जहाँनिर पानी ठुलो दह छ त्यहीँ उगाउने हो, जुन ठुलो धारो छ त्यहीँ गएर गाग्री थाप्ने हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हुन्छ। अनि जहाँनिर जसमा केही छ कुरा त्यसकै काटिन्छ है, केही नै छैन कि लिन नै छैन दिन नै छैन भने त्यो कुरा काट्दैन नि त। किन
यो चाहिँ कस्तो भनेदेखि यो चाहिँ स्टोरी चाहिँ विनोद श्रेष्ठकै भइहाल्यो।
कस्तो लेख्नु भएको छ यसमा चाहिँ?
अनि हामी ए बाउको सुटिङमा पाँचखालमा थियौँ, अनि विनोद नै हिरो थियो फर्स्टमा। अनि उहाँले के भन्नुभयो भने मेरो पनि एउटा सिरियल लेख्नु पऱ्यो भन्नुभयो। अनि मैले पनि सिरियल अरूको भए त म लेख्दिनँ थिएँ वास्तवमा, अरूको भए त, किनभने सिरियल लेख्नु भनेको अलिकति लामो टाइम दिनुपर्छ क्या। नलेख्ने भनेको कारण चाहिँ फेरि ऊ भएर नलेख्ने भने होइन, सिरियल लेखिसकेपछि चाहिँ फिल्म जस्तो होइन, एउटा सीमित टाइममा सिद्धिने। यो त अब सयौँ भाग पचासौँ भाग जान्छ होइन। मैले मेरो ए बाउ पनि 12 भागसम्म मात्र हो, 12 भागमा कथा टुङ्गिन्छ भनेर चाहिँ मलाई विनोद श्रेष्ठसँग पनि काम गर्नु मन लागेको थियो, किनभने राम्रो पनि मान्छे, फेरि पुरानो कलाकार,
उहाँ पनि सिनेमा क्षेत्रबाट हुनुभयो,
सिनेमा क्षेत्रबाटै आएको। अनि भनेपछि ल भनेपछि अनि मलाई के लाग्छ भने मैले लेखेको सिरियलहरूमध्ये जति राम्रो छ, पहिला वंश, रविन्द्र खड्काको झिल्की कान्छाहरू, त्यही अनुपातमा मैले मिरा पनि राखेको छु, किनभने अलिकति राम्रो सिरियल बन्छ, मेकिङ एउटा मेकरले बनाएको सिरियल त राम्रै बन्छ नि। जस्तै राधिका बहिनीहरूलाई देखेँ मैले होइन, विनोद श्रेष्ठ अब अहिलेको एकदम सिरियलको त किङै भइहाल्यो।
श्रेष्ठ जल्दो बल्दो सिरियलमा
अनि त्यो देखेर मलाई के लाग्यो भने म पनि अब सिरियलतिर जाउँ भनेर नि ए बाउ भन्ने एउटा सिरियल कन्टेन्ट राम्रो भएको भएर म पनि निरन्तर दिन्छु। एउटा ठुलो फिल्म त छँदैछ, ठुलो फिल्म लेख्ने बनाउने काम त मेरो आफ्नो भइहाल्यो, सिरियलतिर पनि अब कोसिस गरौँ न भनेर यतातिर हालेको।
पटकथा लेख्नुहुन्छ, कसले के बोल्ने तपाईँको इन्स्ट्रक्सन हुन्छ त्यहाँ।
एकदमै
ममता श्रेष्ठ हुनुहुन्छ, दुईजनालाई एकैचोटि नमस्ते।
नमस्कार।
म तपाईँबाट जान्न चाहन्छु, के छ तपाईँको हिजो आज स्वास्थ्य अवस्था?
ठिक छु।
त्यो बेलाको दिनहरू सम्झिँदै गर्दा आज कस्तो लाग्छ यहाँलाई?
बिरामी हुँदाको होइन, त्यो एकदम खुसी लाग्छ। मैले त नयाँ जिन्दगी पाएको हो। अनि त्यो बेला नबाँचेको भए आज यति खुसीको माहौलहरू देख्न पाइन्थेन। एकदमै खुसी छु
लाग्छ त्यो दिन सम्झिँदा कहिलेकाहीँ मनमा भक्कानिने हुन्छ नि, यस्तो रुन मन लाग्ने, कहिले के हुने, ठुक्क जिन्दगी पनि कस्तो रहेछ जस्तो लाग्छ कहिले तपाईँलाई?
लाग्छ एकदमै।
स्टोरी वाइज हेर्ने भने कस्तो लाग्छ?
उहाँ बहिनी नै होला मेरो, राधिका बहिनी।
बहिनी। हजुर हजुर।
मैले त भर्खर भर्खर चिनेको उहाँलाई, तर उहाँको सौता भन्ने सिरियल चाहिँ हेर्छु म।
ए सौता,
सौता उहाँ एकदम राम्रो सिरियल आइरहेको छ उहाँको। अनि हामीले एउटा प्रोडक्सन हाउसमा चिनेको थियौँ।
जस्तो एउटा प्रश्न गरिहालेँ नि हजुरलाई कुराकानी, सौता भन्ने सिरियल हेर्नु हुँदो रहेछ दाइले पनि होइन?
हजुर।
तपाईँ चाहिँ कति नम्बर हुनुहुन्छ खास? सौता हो कि होइन तपाईँ चाहिँ? कि सिङ्गल हुनुहुन्छ?
यो सौता भन्दा नि म सौता नै हो, जेठी हो रियालिटी जीवनमा पनि। अनि जति पनि अब दर्शकहरूले अब हजुरको र मेरो फर्स्ट इन्ट्रोडक्सन हुँदैछ, अनि अब दर्शकले मलाई सबैभन्दा बढी चिन्ने माध्यम भनेकै इन्टरभ्यू हो। आजभन्दा केही वर्ष अगाडि हाम्रो घर झगडा नै, मेरो श्रीमान श्रीमतीको घर झगडा नै करोडौँ दर्शकले हेर्नुभयो। त्यस पछाडि चाहिँ त्योभन्दा पहिल्यै म त 10औँ वर्ष अगाडिदेखिबाट कलाकार क्षेत्रमा थिएँ, तर चिन्नलाई चाहिँ मलाई त्यो माध्यमबाट बढी चिनिदिनु भयो। र त्यो टाइमदेखिबाट अब मेरो श्रीमानले अर्को लिएर आए पछाडि चाहिँ मैले सौता बनाउन थालेको 5 वर्ष भयो।
किन आफ्नै जीवनसँग मेल खाएर चाहिँ त्यो सौता बनाउनु भएको हो कि खास?
यस्तो अब कति कुरा त धेरै भोगाइ आफ्नो छँदै थियो। अनि त्यस पछाडि उहाँले ठ्याक्कै अब त्यो श्रीमानले सौता ल्याइसके पछाडि मैले अब एउटा सिरियल बनाएँ। सिरियल बनाएपछि नाम के राख्ने भन्दा त आफूलाई त्यही परिरहेको कारणले गर्दाखेरि चाहिँ मैले अनि जो सौता बनाउन पुगेँ र दर्शकको माया पनि पाइयो। अहिले सौता सिरियल 177 भाग पुगिसक्यो। अब सौता सिरियलमा अब म मेरो आफ्नै सिरियल हो, लेखक निर्देशक लगायत मेरो आरडिटिभी युट्युब च्यानल मेरो आफ्नै युट्युब च्यानल हो र सौताको जेठी पनि म आफै हो। अनि दर्शकले माया पनि गरिदिनु भएको छ। पहिला पहिला सुरुमा हप्ताको 10 लाखले पनि हेर्नुभयो र अब अहिले अलिकति कमले हेर्नु भएको छ, फेरि पनि माया दिनुभएको छ। र सौता मात्रै नभएर मैले हप्तामा अहिले पनि कन्टिन्यू 3टा सिरियल चाहिँ ल्याइरहेको छु। आफैले लेखक निर्देशक आफैले गरेर, म आफै निर्माता पनि हो, अनि सबै गरेर ल्याइरहेको छु, दर्शकको माया पाइरहेको छु। अनि आज फेरि अब यो नयाँ काममा जोडिन पाउँदा अत्याधिक नै खुसी छु।
विनोद श्रेष्ठसँग होइन?
विनोद सरसँग काम त योभन्दा 3-4 वर्ष अगाडि नै गरेको, अनि दर्शकलाई थाहा पनि छ सबैभन्दा हाइएस्ट भ्युज 70 लाखले हेर्दै हुनुहुन्छ, जुन मेरो लेखक निर्देशकमा बनेको बलात्कारी दाई भन्ने एउटा सर्ट फिल्म विनोद सरसँग मेरो पहिलो काम थियो। अनि त्यो काम नै 70 लाखले हेरिदिनु भयो। त्यही एउटा टुक्रा टिकटकमा करोडले हेरिदिनु भएको थियो, अनि 1 करोडले हेरिदिनु भएको थियो। अनि त्यो काम गरिसके पछाडि अब विनोद सरको त्यतिखेर चाहिँ फर्स्ट काम थियो। अनि त्यो दिनदेखि नै म भित्र थिएँ। अनि त्यस पछाडि सर आउनुभयो मेरो घरमा। अनि पहिलो काम थियो सरसँग चाहिँ मेरो। अनि सरलाई त अनगिन्ती भिडियोमा देखेको, जहिले देखेको जहिले देखेको, जुन बेला हामी कलाकारिताको क पनि जान्दैनथ्यौँ त्यो टाइममा सरलाई चाहिँ हामीले एउटा चर्चित होइन कलाकार, एउटा अभिनेता भनेर चिन्थ्यौँ, एकदमै मनपर्ने कलाकार। अनि ठ्याक्कै सरसँग काम गर्न अब मेरै डाइरेक्सनमा मैले नै उहाँसँग पहिलो फ्रेमै मेरै डाइरेक्सनमा पऱ्यो। अनि त्यहाँबाट त्यो भइसकेपछि मलाई अनि सरले राधिका राउत भने हजुर हो भन्दै भित्र आइसक्यो। अनि मेकअप नि म आफै, मेरोमा सबै म आफै गर्छु क्या। अनि मैले हो सर भने मेकअप गरिदिएँ होइन। अनि त्यस पछाडि काम गरेँ, त्यो काम नै यति सफल भयो। त्यसपछि पछिल्लो समयमा हामीले जोडेर मेरो सौतामा पनि हामी सर र हामी गऱ्यौँ। सरले एकदमै धेरै हेल्प गर्नुभयो। अनि त्यो बेलादेखिबाट सधैँ सरले एकदमै माया दिने। हामी अब एउटा उहाँ सरहरूको अगाडि त हामी केही पनि होइन, एकदम हामी त नयाँ सिक्दै गरेको मान्छे हो। फेरि पनि सरले सबैजनालाई एउटै नजरले हेरिदिने, सबैलाई माया गरिदिने। अनि यति धेरै माया गर्ने मान्छे, यति धेरै अग्रज कलाकार भएर नि भाउ नखाने, यस्तो मान्छेसँग चाहिँ हामी पनि सँगै काम गर्नु पाएँ, उहाँको काम चाहिँ गर्नु पाएँ भन्ने त्यो एउटा इच्छा थियो मेरो मनमा। त्यो इच्छा आज पुरा भयो है। योभन्दा 2 महिना अगाडिको यो कुरा थियो हाम्रो। 2 महिना अगाडिदेखि चाहिँ हाम्रो यो भन्दाखेरि संसारमा मलाई यस्तो त्यो त्यति खुसी म कलाकारिता क्षेत्रमा आएर कहिल्यै खुसी नै थिइनँ कि त्यति जस्तो ठाउँबाट अफर आयो नि, किनकि मलाई अरूको खेल्न पर्ने आवश्यकतै छैन, किनकि म आफै पनि हप्तामा 3टा बनाउने मान्छे, म आफ्नै धेर बनाउने भएको भएर खासै अरूकोमा जान नि भ्याउँदैन थिएँ। लगभग यो 3-4 वर्ष पछाडि गर्न लागेको काम फर्स्ट अरूको बाहिर आफ्नोभन्दा बाहिरको भनेको सरकै हो। अनि सरको भएर चाहिँ मैले त्यति खुसीले एक्सेप्ट गरेको, यति खुसी भएँ, यति खुसी, त्यो रातिभरि निन्द्रा लागेन क्या। राधिकाजी ल यो काम गर्नुपर्छ, ओ my God.
त्यो छ नि रातभरि निन्द्रा लाग्दैन भन्नुभयो नि, त्यो दिन कहाँ जानुभयो राति खास?
हजुर त्यो दिन म त विनोद सरको कथामा गएको थिएँ कि है, कस्तो बन्ला सिरियल होइन।
कि कतै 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 होइन, पुरै पहिला पहिलाको क्या, पहिला पहिला जतिखेर श्रीमानसँग विवाहको समयमा चाहिँ त्यो दिनहरू, त्यो भनौँ न हनिमुनका दिनहरू कतै सम्झिनु त भएन कतै?
हजुर हजुर नै त्यस्तो त्यो हनिमन भन्ने एउटा छ नि, हजुरले त्यो सोधिस्यो होइन, त्यो मेरोमा त्यस्तो भइदिएन क्या। त्यो हनिमन भन्ने पनि भएन। अब 13-14 वर्षमा बिहा गरेको मान्छेको कता हनिमन के हो, बिहारै बिर्सिसकेँ मैले पहिलो नम्बरमा होइन। अनि म विवाहित त 13 वर्षमा बिहा गरेर विवाहित हुँदैन त भने के भन्छ
अहिले चाहिँ विवाहित हुनुहुन्छ कि हुनुहुन्न? होइन होइन, मैले भन्न खोजेको अहिले छुट्टिनु भयो कि के छ भन्न खोजेको कि?
यस्तो हाम्रो छुटाम भएको त हाम्रो मिडियैबाट छुटाम भएको दर्शकलाई नै थाहा छ सबैजनालाई। उहाँसँग छुटाम भएको ट्याक्कै 6 वर्ष भइसक्यो।
अब जस्तो सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ?
है म त अब यो त दर्शकले भन्ने कुरा हो, एक्टिभै छु जस्तो लाग्छ मलाई।
हुन्छ, महन्त दाईसँग अलिकति बुझ्छु होइन। जस्तो दाई अहिले पछिल्लो समयमा सिरियलहरू यति धेरै आइरहेको छ क्या होइन, तपाईँ त सिनेमाहरू लेख्नुहुन्छ, विशेष गरी तपाईँको पेसा हेर्ने हो भने त होइन ठुल्ठुला चलचित्रहरू पनि लेखिराख्नु भएको छ, कतिपय विराज दाईको चलचित्र लेख्नु भएको छ, कति होइन निखिल उप्रेतीको लेख्नु भएको छ, ठुल्ठुलो कलाकारहरूको लेख्नु भएको छ, राजेश हमाल दाईको, भुवन केसीको होइन, धेरै लामो कति थुप्रो वर्ष भयो तपाईँले यो क्षेत्रमा।
थुप्रो वर्ष मैले 2057बाट लेख्न थालेको,
तर तपाईँ यो क्षेत्रमा आएको चाहिँ कलाकारिताबाट
2052 सालबाट म टेलिफिल्मबाटै आएको, टेलिफिल्म खेलेरै आएको। मैले ठुलो फिल्म लेख्न थालेको 2057बाट।
57बाट है। अहिलेसम्म कतिवटा फिल्म लेख्नु होला?
त्यो गन्ती गरेको छैन, पुग्यो होला 130-35वटा त।
130-35।
35 त्यो त नर्मल, मैले गनेको मात्र त्यति हो।
ओहो, सिरियल पनि भयङ्कर लेख्नुभयो होला।
सिरियल त 12-13वटा भयो, 12-13वटा लेख्यो।
सिरियललाई चाहिँ किन खास तपाईँ सिरियलबाट आउनुभयो, तर सिरियललाई अलिकति
होइन सिरियल, यो सिरियल त्यो सिरियलको माहौल थिएन नि त। जस्तै पहिला हामीले अविरल बग्दछ इन्द्रावती वंशहरू गर्दाखेरि त्यतिखेर यसरी युट्युबहरू यसरी थिएन, एउटा टेलिभिजन थियो, त्यसको लागि लेखिन्थ्यो। यो सिरियलको माहौल त अहिले भर्खर सुरु भएको त हो। त्यही भएर म पनि अहिले सिरियलै बनाइरहेको छु, ए बाउ भन्ने, ए बाउ भन्ने सिरियलै बनाइरहेको छु।
ए बाउ भन्ने
म पनि सिरियलको मेकिङमा आउनु पऱ्यो भनेर ठुलो फिल्म त बनाइयो, 6-7वटै बनाइयो। अब माहौल जता जता जान्छ त्यता त्यता जानु पऱ्यो नि त।
एउटा फिल्म बनाउनु भएको थियो तपाईँले, त्यो चाहिँ निकै नै चर्चाको शिखरमा थियो, सुनिल दत्त पाण्डे, राजेश हमाल, के पो थियो, भगवान सबैको
भगवान् सबैको, भगवान् सबैको भने त्योभन्दा अगाडि मैले निखिल उप्रेतीलाई डबल रोल लिएर अभिमन्यु बनाएँ, आदि तुफान भन्ने बनाएँ त्यो बेला भगवान् सबैको।
अभिमन्यु पनि।
त्यसपछि अनि पछिल्लो पटक पिन्जडा ब्याक अगेन बनाएको। अनि सबै अब युट्युबमा अहिले जुन छ नि यो सिरियलको माहौल आइरहेछ, जस्तै राधिका बहिनीहरूकोलाई देखेँ मैले, होइन, विनोद श्रेष्ठ अब अहिलेको एकदम सिरियलको त किङै भइहाल्यो।
श्रेष्ठ जल्दो बल्दो सिरियलमा।
अनि त्यो देखेर मलाई के लाग्यो भने म पनि अब सिरियलतिर जाउँ भनेर नि ए बाउ भन्ने एउटा सिरियल कन्टेन्ट राम्रो भएको भएर म पनि निरन्तर दिन्छु। उता ठुलो फिल्म त छँदैछ, ठुलो फिल्म लेख्ने बनाउने काम त मेरो आफ्नो भइहाल्यो, सिरियलतिर पनि अब कोसिस गरौँ न भनेर यतातिर हालेको।
अब जस्तो ठुलो पर्दामा चाहिँ तपाईँको स्टोरी चाहिँ कहिले चाहिँ दर्शक श्रोताले हेर्न पाउनुहुन्छ? अब
अब म आफै गर्दैछु यो मङ्सिरमा फिल्म, स्वामी भन्ने।
मङ्सिरमा स्वामी, तपाईँले त टाइटलै सार्वजनिक गरिदिनु भयो, फेरि तपाईँले दर्ता गर्नु भएको छैन भने त अरूले हालिदिनुहुन्छ नि फेरि।
दर्ता किन नगर्नु, त्यो एकदम एकदम दर्ता सर्ता सबै छ, घोषणै छ, गाना रेकर्डिङै गर्छु मैले स्वामीको, एकदम एकदम
ए त्यसो भए त समस्या भएन, सेफ ल्यान्ड भइसकेको छ। अब जस्तो छ नि यो सिरियलमा चाहिँ तपाईँको पटकथा रहेछ होइन, पटकथा र संवाद रहेछ, कस्तो कस्तो लेख्नु भएको छ यसमा चाहिँ?
संवाद। हजुर, यो चाहिँ कस्तो भनेदेखि यो चाहिँ स्टोरी चाहिँ विनोद श्रेष्ठकै भइहाल्यो। अनि हामी ए बाउको सुटिङमा पाँचखालमा थियौँ, अनि विनोद नै हिरो थियो फर्स्टमा। अनि उहाँले के भन्नुभयो भने मेरो पनि एउटा सिरियल लेख्नु पऱ्यो भन्नुभयो। अनि मैले पनि सिरियल अरूको भए त म लेख्दिनँ थिएँ वास्तवमा, अरूको भए त, किनभने सिरियल लेख्नु भनेको अलिकति लामो टाइम दिनुपर्छ क्या। नलेख्ने भनेको कारण चाहिँ फेरि ऊ भएर नलेख्ने भने होइन, सिरियल लेखिसकेपछि चाहिँ फिल्म जस्तो होइन, एउटा सीमित टाइममा सिद्धिने। यो त अब सयौँ भाग पचासौँ भाग जान्छ होइन। मैले मेरो ए बाउ पनि 12 भागसम्म मात्र हो, 12 भागमा कथा टुङ्गिन्छ भनेर चाहिँ मलाई विनोद श्रेष्ठसँग पनि काम गर्नु मन लागेको थियो, किनभने राम्रो पनि मान्छे, फेरि पुरानो कलाकार,
उहाँ पनि सिनेमा क्षेत्रबाट आउनुभयो,
सिनेमा क्षेत्रबाटै आएको। अनि भनेपछि ल भनेपछि अनि मलाई के लाग्छ भने मैले लेखेको सिरियलहरूमध्ये जति राम्रो छ, पहिला वंश, रविन्द्र खड्काको झिल्की कान्छाहरू, त्यही अनुपातमा मैले मिरा पनि राखेको छु, किनभने अलिकति राम्रो सिरियल बन्छ, मेकिङ एउटा मेकरले बनाएको सिरियल त राम्रै बन्छ नि। त्यही भएर म जोडिनु पाउँदा खुसी छु म एकदम एकदम।
खुसी हुनुहुन्छ।
त्यसमध्ये एकदम उहाँ राधिका बहिनी भयो, हाम्रो अब के अरे सोनिका बास्तोला जस्तो कलाकारहरू होइन आएपछि अनि ठिकै छ, राम्रै हुन्छ, कोसिस गर्ने हो
उहाँहरू त जुठेबाट धेरै नै ख्याति प्राप्त हुनुभएको छ होइन।
जुटीबाट। एकदम एकदम एकदम।
अब जस्तो अहिले पछिल्लो समय चाहिँ सिनेमाघरहरूमा विभिन्न प्रकारका सिनेमाहरू आइरहेछ, आफ्नै दाजुभाइहरू लडेको जस्तो लागिरहेछ क्या। यो अर्थले कि एकतर्फ आइरहेछ बाह्र गाउँ, एक त अर्कोतर्फ आइरहेछ जितु नेपालको चलचित्र ज्वाइँ साप, बिचबाट आइरहेछ फेरि के अरे छक्का पन्जा 5। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो चाहिँ कस्तो भने दसैँमा हाम्रो नेपाली फिल्मको माहौल भनेको दसैँ हो, दसैँमा फिल्म चल्छ। राम्रो डेटको लागि सबैले त्यहाँ राम्रो डेट खोज्छ नि के, खोज्छ नि। जुझ्नु त राम्रो होइन, तर कुनै कुनै कुराहरू अब जुझ्नु भन्नाले पनि त्यो दिन भनेको सर्वाधिक नेपाली चलचित्र चल्ने दिन हो, त्यही भएर राम्रो मितिमा त हाल्नु त खोज्छ सबैले, त्यसलाई त म नराम्रो भन्दिनँ, किनभने हाल रिलिजपछि जुन राम्रो हुन्छ दर्शकले त्यही हेर्ने त हो नि, नहेर्ने राम्रो नहुनेलाई त रिजेक्ट गरिदिन्छन् होइन। तर दुईटासम्म चलेको भए हुन्थ्यो, तिन चारवटा चाहिँ अलिकति दर्शकलाई अलिक भार पर्छ जस्तो लाग्छ।
गाह्रै हुन्छ
हेरौँ, सबै चलोस् फिल्म चल्ने।
तर कलाकारहरू नै आफू आफू नै छ नि, के देखिरहेका छौँ भने पछिल्लो समय जितुको भनौँ यता दिपकराज गिरीको चाहिँ अस्ति एउटा अन्तर्वार्ताले तरङ्गित बनाएको छ होइन। मलाई जाइ छुटिए हुन्थ्यो भन्ने टाइपको अन्तर्वार्ता चाहिँ म पनि छुटिएँ भन्ने टाइपको यस्तो आउँछ। कलाकार यसरी किन मनबिटा भइरहेछ दाइ?
त्यो अब त्यो त फेरि उहाँहरूको घरभित्र कुरो हो त्यो।
त्यही त होइन, अनुमान कस्तो अनुमान हुन्छ नि कसलाई केमा हुन त आफ्नै दाजुभाइ त मिल्दैन,
एउटा त दाजुभाइ हो, आफ्नै दाजुभाइ हो। एउटा मलाई जहाँसम्म लाग्छ इगो पनि होला सायद। अब भित्री कुरो त त्यति त थाहा छैन, अब उहाँलाई थाहा छ।
उहाँहरूलाई थाहा छ त्यो कुरा। अब जस्तो छ नि पछिल्लो समयमा चाहिँ एक्सन फिल्महरू आइरहँदाखेरि चाहिँ भनौँ न एक प्रकारले, तर दर्शकले अलिकति मन पनि नपराएको हो कि एक्सन फिल्मलाई भन्ने जस्तो लाग्छ क्या। एक्सन फिल्म आउनु ठिक हो कि होइन दाइ?
अनि त्यो चाहिँ कसो, म त एक्सन फिल्म लेखेरै आएको मान्छे, मैले सर्वाधिक एक्सन फिल्म नै लेखेको छु। मैले एक्सन फिल्म मैले जतिको त सायद अरू लेखेको छैन होला, जस्तै मैले लगभग लगभग 30-40वटा त एक्सन फिल्मै लेखेँ होइन, किनभने त्यतिखेर विराजहरू, निखिल राजमालहरू एक्सन नै हुन्थ्यो। यसको मतलब सोसियल फिल्म पनि लेखेको छु, जस्तै बुवामा जस्तो फिल्म पनि लेखेको छु, अजम्बरी नाता जस्तो पनि फिल्म लेखेको छु। त्यो तर त्यो बेलाको एक्सन र अहिलेको एक्सन चाहिँ के भने अहिलेको एक्सन भने चाहिँ साउथबाट प्रेरित भयो कि हाम्रो पालामा त्यो थिएन। हामी त आफ्नो ढङ्गले लेख्थ्यौँ, आफ्नो ढङ्गले खिच्थ्यौँ, आफ्नो ढङ्गले कथा प्रस्तुत गर्थ्यौँ, दर्शकले हेरिदिन्थ्यो, माया गरिदिनुहुन्थ्यो। तर अहिले चाहिँ कस्तो भने साउथ फिल्म हाबी भयो नेपालमा, अनि साउथ फिल्मको अलिकति कलरबाट प्रेरित भएको भएर पनि नेपालीलाई के लाग्छ भने साउथ फिल्म जस्तै हेर्ने हो भने त साउथ फिल्मै हेरिन्छ नि, साउथ फिल्म जस्तै नेपाली किन हेर्ने, साउथ फिल्म नै हेर्नु छ भने त डाइरेक्ट साउथ फिल्म हेर्ने नि हामी भनेर पनि रिजेक्ट गरे जस्तो लाग्छ होइन।
हो।
जसले पछिल्लो पटकको फिल्महरू त्यही हो। चलोस्, दसैँको तिनवटा फिल्म चलोस्, शुभकामना उहाँहरूलाई।
त्यस्तो साउथ फिल्म त अब अहिले धेरै नै बजार लिइरहेको छ, नेपाली बजारमा पनि साउथले एक प्रकारको छुट्टै बनाएको छ ठाउँ होइन। अहिले विराज दाईले फिल्म बाह्र गाउँ पनि ल्याउँदै हुनुहुन्छ, एक्सन भनौँ, उहाँलाई पनि शुभकामना दिउँ होइन। उहाँको छोरालाई दमदार तरिकाले ल्याउँदै हुनुहुँदो रहेछ होइन। समीर भट्टको आगमनलाई चाहिँ दाई कसरी लिनुहुन्छ
एकदम पोजिटिभ, म त एकदम पोजिटिभ एकदम गुड लुक केटो, एकदम खतरा।
है?
हुन त हामीले नै हुर्काएको हो, हुर्काएको।
हो र? उहाँको विषयमा अलिकति जोडौँ दाई, उहाँ कस्तो खालको व्यक्ति हुन्छ खास?
समीर ट्यालेन्टेड केटा हो नि। अहिले विराज भट्टसँग मैले खुकुरी भन्ने फिल्म र दादागिरी काम गर्दा त ऊ त भर्खर 4-5 वर्षको त थियो समीर त। अनि समीर त हामीले नै हुर्काएको केटो हो, तर अहिले यति यति
यो अर्थले हेर्दै गर्दा त एक प्रकारले तपाईँ अङ्कलै पर्नुभयो त।
अङ्कलै हो नि, अङ्कलै अभियसली अङ्कलै हो नि। अनि समीर भट्टको अहिले गुड जुन लुक आएको छ नि बजारमा, त्यसले चाहिँ फाट्छ एकदम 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 भयङ्कर।
टिजर हेर्नुभयो, कस्तो लाग्यो दाइलाई टिजर?
अब विराज भट्टले बनाएको त नराम्रो हुने कुरै भएन, ऊ आफै एक्सन किङ भइहाल्यो। तर विराज भट्टको इन्ट्री भनेको नेपाली इन्डस्ट्रीले राम्रो हो।
विराज भट्टको छोरा
ए सरी, विराज भट्टको छोरा जुन समीरको इन्ट्री भनेको चाहिँ नेपाली चलचित्रको लागि चाहिँ एउटा पोजिटिभ कुरा हो
तर सबै चलचित्रकर्मीहरूले राम्रो पोजिटिभ लिनुभएको छ यो कम मतलब विराज भट्टको छोराको आगमनलाई होइन। तर कोही कोहीले के विरोध गरिरहेको देख्छु के के हो खास यो? जति नै राम्रो काम गरे पनि हामी नेपालीले चाहिँ के खुट्टा तान्नै पर्ने हो त खास त?
होइन। त्यो चाहिँ गलत कुरा हो, त्यो राम्रो पनि होइन। भोलि पब्लिककोमा गएपछि जो जित्छ, जो भन्छ नि जो जिता वही सिकन्दर भने जस्तो पब्लिकले छान्ने हो। भोलि लुक गुड छ, राम्रो काम पनि गरे जस्तो लाग्छ, तर भोलि अब धेरै दिन बाँकी छैन नि त, अलिक दिन मात्र, अब अलिक दिन बाँकी छ।
अब त आइसक्यो नि, एक डेढ हप्ता बाँकी होला,
हाम्रो हिसाबमा तिनटै फिल्म चलोस् होइन, तर समीर भट्टको इन्ट्री नेपाली चलचित्रको इतिहासमा चाहिँ म चाहिँ पोजिटिभ लिन्छु, एकदम एकदम पोजिटिभ।
पोजिटिभ लिनुहुन्छ। जस्तो राधिकाजी अब के गर्दै हुनुहुन्छ हिजो आज सिरियल बाहेक अरू?
मेरो त सबै कामै यही नै हो। मैले सिरियलहरू नै गरिरहेको छु, सिरियलै गरिरहेको छु।
अब अहिले त भनौँ न तपाईँको फिल्मतिर पनि आउनुपर्छ।
अब बिस्तारै फिल्मतिर आउनुपर्छ, अब आउनुपर्छ।
सरले अब हजुरहरूले चाहिँ welcome गरिस्यो भने होइन,
अब म ल्याउँछु फिल्ममा म ल्याइदिन्छु।
के दाइ उहाँलाई के हिरोइन बनाएर ल्याउने कि चरित्र अभिनेता?
ढोका खोलिदिनु पर्यो।
म चरित्र अभिनेता मैले भनिसकेको छु, फिल्ममा इन्ट्री गराउँछु म उहाँलाई।
होइन होइन, अहिले खोलिदिनुहोस्, हिरोइन नै कतै हेर्नु भयो होइन तपाईँले?
अनि हिरोइन नै खेल्नुहुन्छ त,
हिरो चाहिँ दाइ हो क्या फेरि?
अनि हिरोइनको दिदीसम्म चाहिँ उहाँ एकदम फिट छ।
होइन, हिरो चाहिँ तपाईँ नै हुनुहुन्छ क्या हो?
होइन, म हिरो खेल्ने भए उहिले खेल्थेँ, म हिरो नखेल्ने।
ल ठिक छ। अब जस्तो छ नि, यो समाजमा बाँच्न धेरै गाह्रो हुन्छ भन्छन् एकल महिला भएर होइन, धेरै गाह्रो हुन्छ, कतिले कुरा काट्छन्, जति नै राम्रो काम गरे पनि खुट्टा तान्छन् भन्छन् होइन। यो अर्थले हेर्दै गर्दा चाहिँ तपाईँ एउटा महानारी भएको नाताले एकल महिला हुनुहुन्छ, तपाईँको अनुभव के छ यसमा?
योभन्दा पहिला चाहिँ जस्तै खुट्टा तान्ने मान्छेहरूलाई, खुट्टा तान्ने मान्छेहरूदेखि किन यस्तो गर्यो होला मलाई होइन, त्यस्तो लाग्थ्यो मलाई, दुःख लाग्थ्यो। अनि खुट्टा तान्ने, कुरा काट्ने होइन, त्यो गर्दाखेरि दुःख लाग्थ्यो। तर अहिले चाहिँ मलाई बहुत खुसी लाग्छ। किन भन्दाखेरि कसैले झटर हान्छ त फलेकै रुखलाई हान्छ है, टार्गेट त जहाँ छ त्यहीँ हान्ने त हो नि, रित्तो बोटलाई कसैले झटारो हान्दैन क्या, त्यहाँनिर यति फलेको छ त्यसलाई चाहिँ हान्नुपर्छ भन्छ, फलेकै फल झर्छ नि, त्यो हो।
बल्ल फल झर्छ नि।
त्यही कारणले गर्दाखेरि टार्गेट जहाँ छ त्यहीँ, पानी उगाउन जाँदाखेरि जहाँनिर पानी ठुलो दह छ त्यहीँ उगाउने हो, जुन ठुलो धारो छ त्यहीँ गएर गाग्री थाप्ने हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हुन्छ। अनि जहाँनिर जसमा केही छ कुरा त्यसकै काटिन्छ है, केही नै छैन कि लिन नै छैन दिन नै छैन भनेपछि त कुरा काट्दैन नि त, किन काट्ने? उसै पनि त्यत्तिकै राम्रो भइरहेछ, तर उसमा केही छ र त उसले कुरा काट्ने हो नि त। त्यो कारणले गर्दाखेरि मलाई सही लाग्छ। अनि कसैको कुरा काट्दा मलाई त यस्तो भन्दै थियो है, भनिदिँदै गर्नु चाहिँ प्लस हो क्या, हामीलाई अगाडि बढ्ने मौका है। उनीहरूले ए उसले त्यस्तो भन्यो रे, त्यो भन्न साथै दिमागमा अर्को सोच आइसक्छ, ए त्यसले त्यसो भन्यो मैले त गर्नुपर्ने रहेछ नि त, अब राम्रै भनिदियो है भनेपछि त ठिकै त गरेर रहेछ नि, ओहो सबैले राम्रो भन्यो होइन, राम्रो उसले नि राम्रो भन्छ उसले नि राम्रो भन्छ, त्यो मैले अहिले जे जति गरिरहेको छु त्यो सबै राम्रो लागेपछि त योभन्दा माथि जाने ठाउँै रहन्छ, जानै नपर्ने छ, राम्रो भइरहेको छ भन्ने हुन्छ नि त। अब उसले त्यस्तो गरेर चाहिँ यसले के गरे त्यो भनेपछि अब कामलाई खोट लगाइदिने होइन, गरेको कामहरूमा उ गरिदिने, त्यो भइसके पछाडि चाहिँ अनि त्यसपछि ए यसले यस्तो गर्यो म गर्नुपर्छ अझै भनेपछि अझै हौसला मिल्छ। त्यो कारणले गर्दाखेरि कुरा काट्नेलाई सल्युट छ, नमस्कार छ हृदयदेखिबाट। खुट्टा तान्दै गर्नुहोस्, कुरा त काट्दै गर्नुहोस्, मेरो चाहिँ कुरा बहुतै काट्नुहोस् है।
अलिकति म गोप्य कुरा गरेँ अब तपाईँसँग है, गोप्य कुरा भने धेरै गोप्य पनि गर्दिनँ।
हजुर हजुर
जस्तो तपाईँ एकल महिला हुनुहुन्छ, सामाजिक सञ्जालमा पनि एक्टिभ हुनुहुन्छ नि, तपाईँलाई चाहिँ प्रेम प्रस्ताव कतिको आउँछ यतिखेर?
हजुर। मलाई त यस्तो के
विशेष गरी मैले सुनेअनुसार तपाईँलाई त भर्खर भर्खरको केटाहरूले प्रस्ताव गर्छन् रे विवाहको भन्ने सुने
सबैभन्दा झुटो कुरा यो, एउटैले गर्दैन, मरिजाला एउटैले गर्दैन।
हो र? अनि तपाईँ त यति राम्री हुनुहुन्छ र पनि किन प्रस्ताव नगरेको होला?
अह होइन, यस्तो थियो कुन टाइममा भन्नुहुन्छ भने अहिले चाहिँ कसैले भन्दै नै हुन्थ्यो भन्दा नि भन्दैन है।
हाम्रो क्वेसनमा ऊ भयो अब
ऊ टाइममा जुन कलाकार थिइनँ होइन, जुन टाइममा दुःख थियो त्यो टाइममा चाहिँ, त्यो टाइममा कस्तो टाइममा भन्नुहुन्छ भने छोरी त हाँसिन्,
होइन, तपाईँको कुराले छोरी हाँस्नुभयो है, तपाईँको उहाँले ड्याडीको कुरा,
ड्याडी खोज्दै, छोरीले ड्याडी खोज्दैछिन् क्या, त्यही भएर पनि हो त्यो, छोरीले ड्याडी खोजेर नि हो।
छोरीले ज्वाइँ खोज्ने बेलामा छोरीले ड्याडी खोज्नु
होइन, ड्याडी खोज्दैछिन् छोरीले। पहिला त्यो मम्मीले अहिलेसम्म त अब जे जति गर्नुभयो नि त, अब मम्मी बिहा गर्नुपर्छ मेरो छोरीले भनिरहेको छिन् नि त, एकदम त्यही भएर हाँसिन्।
हो र? भनेपछि छोरीले पर्मिसन दिइसक्नुभयो।
पर्मिसन आज होइन, धेरै वर्ष अगाडिदेखिबाट दिइरहेको हो। अनि म भन्छु हजुरले भन्नुभयो तपाईँलाई धेरै प्रस्ताव मरिजाला आउँदैन, पहिला आउँथ्यो होइन। त्यो टाइममा जुन बेला म दुःख गर्थेँ, ज्यामी काम गर्थेँ, मेरो बुढा साथमा, अब अहिले पनि साथमा हुनुहुन्न, त्यो बेला झन् हुनुहुन्न, ए यो एकल नारी, त्यो बेला त्यो प्रस्ताव पनि अलिक गलत नेचरकै रहेछ। अब अहिले यस आफैले मैले केही गरिरहेको छु नि त, अब यसलाई टार्गेट त गर्नै सकिन्न भनेर हो कि बा के हो कोनि होइन, अब यसलाई श्रीमती बनाउन सकिन्न भनेर हो कि के हो, हत्ता पत्ता मरिजाला फुटे आँखाले हेर्दा त मरिजाला, हेर्दै हेर्दैन
तपाईँले चाहिँ कसैलाई हेर्नु भएको छैन अहिलेसम्म?
होइन। यस्तो मैले कसैलाई अब मन पराए पनि त्यो मन परे यस्तो हुँदो रहेछ क्या, आफूले कसैलाई मन परायो त्यसले बाल मतलब दिँदै दिँदैन। अब आफूले यसलाई चाहिँ यतिको मान्छे भए चाहिँ मेरो जिन्दगी जान्थ्यो है भनेर अलिकति मनले कथा बुनो भने उसले टेर पुछार लगाइदिँदा निकै काम लाग्यो।
लगाइदिनु
ल छोरी पनि यहाँ आउनु पऱ्यो एकछिन अब, ल यहाँ आउनु पऱ्यो अब, ल
अनि त्यो होइन त सर, यस्तो
हो, एकदम एकदम
अलिकति
भइरहेछ कि अहिले सबै मेन
एकदम एकदम एकदम
अब यहाँ अलिकति
कुरा चाहिँ।
एकदम एकदम।
यता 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 चाहिँ होइन, मम्मी चाहिँ ल यता आउनु नानी।
हजुर
अनि यता यता
अब छ नि छोरीलाई अब ड्याडी कहिले ल्याइदिनुहुन्छ?
छोरी ड्याडी, अब त्यो भाग्यमानी मान्छे को छ होइन, म त एकदम उहाँलाई welcome गर्न रेडी छु होइन।
ल यता आऊ नानी।
जिन्दगी निकै लामो छ नि त, यो एकदम सत्य कुरा हो, एकदम सत्य कुरा हो।
हो र?
कोही हुनुहुन्छ भने
बस्नु।
मेरो छोरीको ड्याडी, छोरी यही यता आउन्छ, यता आउनु, छोरी उही हो, ऊभन्दा पनि ठुलो अझ छोरो छ होइन, ऊभन्दा अलिक ठुलो छोरा, योभन्दा सानो छोरा पनि छ।
छोरीको ड्याडी कोही बन्नुहुन्छ भने ल छोरी देखाइदिउँ त। यहाँ बिचमा अलिकति ल अङ्कल छेउमा ल ल
अनि यो तिनजना बच्चासहित मलाई एक्सेप्ट गर्ने हो भने तयार भएर बस्नुहोस्।
के छ नानी, के हो नाम, के हो तिम्रो?
हजुर, सबैजनालाई पहिलो सुरुमा त धन्यवाद। मेरो नाम चाहिँ रोशनी रावत।
रोशनी राउत।
हजुर,
मम्मीले त अनि अब ड्याडी खोजिदिँदै हुनुहुँदो रहेछ नि त,
मैले नै मम्मीलाई बिहे गर्नु भनेको।
तर मम्मीले गर्नु भएन अरे, उहाँलाई कसैले हेर्नु भएन अरे, तपाईँले नै खोजिदिनु पर्ने भयो, के हो त्यो?
म यस्तै राम्री मम्मी हुनुहुन्छ होइन, मन पराउनेहरूले मसँग सम्पर्क
मन पराउनेहरूले,
होइन कुरो त म त दाइ कुरो त गहिरो आयो है यहाँ।
मन पराउनेहरूले
छोरीलाई सम्पर्क गर्नु होला
होइन, मतलब
उहाँलाई सम्पर्क, छोरीलाई
ड्याडी हुनलाई, यदि कोही ड्याडी हुन चाहनुहुन्छ भने यहाँ
ड्याडी
यहाँ सम्पर्क गर्नु होला, छोरीलाई सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला होइन।
होइन, मैले त बिचरा मेरो मम्मीले अहिलेसम्म अब जस्तै हामीलाई यति मायाले पालेर राख्नुभयो, यति दुःख गर्नुभयो होइन, त्यही भएर पनि मम्मीलाई राम्रो केटा पाउनु भयो भने
ल है कुरो गहिरो आयो है। बिहा गरिदिनुहुन्छ
गर्नु भए राम्रो।
हुन्छ। तपाईँहरूको सिरियलको तपाईँहरूको सुट हुने बेला भएछ होइन। हामी यो दर्शकबिन मीरा चलचित्र मीरा सिरियल आउँदैछ, तपाईँहरूले हेरेर माया दिनु होला, हामी यही भन्न चाहन्छौँ। तपाईँहरूको चाहिँ सिन आएको अरे डाइरेक्टर साहबले भनिसक्नु भएको छ।
सबैभन्दा पहिला विशेष गरी आज स्पेसल नै हामी मीरा सिरियलको सुटिङमा छौँ। आज हामी शुभ मुहुर्त होइन, पहिलो दिनमा छौँ र मेरो कुरा त सधैँ सुनि नै राख्नु भएको छ, मेरो सिरियल त हेरि नै राख्नु भएको छ। हजुरहरूले स्पेसल हेर्नै हजुर हेर्नै
साथसाथै छोरीलाई ड्याडी पनि कोही मन पर्यो भने आउन सक्नुहुन्छ विवाहको प्रस्ताव लिएर।
मसँग सम्पर्क गर्नु।
पर्ने सिरियल मीरा है, अत्यन्तै चर्चित, एकदमै वरिष्ठ कलाकार, सबैको मन र मुटुमा बस्न सफल कलाकार विनोद श्रेष्ठ सरले आफैले बनाउनु भएको मीरा टेली सिरियल सबैजनाले हेरिदिनु होला
एकदम एकदम एकदम।
हस् हस्, धन्यवाद धन्यवाद मन्जु दाई, हस्।
मीरा अफिसियलमा गएर भन्न चाहन्छु।